पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
छ हाम्रो एकदमै इम्पोर्टेन्ट छ हाम्रो टिमको लागि। अस्ति भर्खरै यहीँ क्वालिफायर पनि गुमायो हामीले, पानीले गर्दा, हामीहरूको मिस्टेक्सले गर्दा गुमायो। तर यो टुर्नामेन्ट एकदमै इम्पोर्टेन्ट छ हाम्रो टिमको लागि, किनभने अब एसिया कप भनेको टेस्ट नेसनहरू हुन्छ, त्यहाँ राम्रो टिमहरूले त्यहाँ पर्फर्मेन्स गर्न सक्यो भने नेसनल लिगको लागि एकदमै राम्रो हुन्छ। त्यही भएर एकदमै इम्पोर्टेन्ट छ यो हाम्रो टिमको लागि। एक्सपेक्टेसन अब टिम एज अ टिमको पुरानो प्लेयर भएर पनि एकदमै छ एक्सपेक्टेसन सबैबाट ममा। तर त्यसैले अब मबाट चाहिँ राम्रै हुन्छ जस्तो, राम्रो गर्छु मैले आफ्नो तर्फबाट 100% हुन्छ। एकदमै रोहित कुमार पौडेलको नेचर एकदमै सबैसँग मिल्ने, सबैसँग रमाइलो गर्ने, जो मान्छेको मोरल डाउन भएको छ त्योसँग गएर पर्सनली कुरा पनि गर्छ, त्यो मान्छेलाई कसरी मोटिभेसन गर्ने त्यो कुराहरूलाई थाहा छ। त्यही भएर हाम्रो टिम अहिले पहिलेभन्दा अहिले एकदमै राम्रो भएको छ कि युनिटी एकजुट भएर एकअर्कालाई हेल्प गरेर खेलिरहेछन्, एकदमै राम्रो छ त्यो नेचर।
एकछिन, जस्तो युएईसँगको टुरमा चाहिँ टिममा परेर पनि खेल्न पाएन होइन, यसपालि टिममै नपर्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ?
अब युएईसँग त्यो सिरिजमा चाहिँ एज अ ओडिआई र T20 थियो, त्यसमा ओडिआईमा चाहिँ मैले आश गरेको थिएँ चान्स पाउँछु होला जस्तो लागेको थियो मलाई। अब यसपालि अहिले ब्याक टु ब्याक टुर्नामेन्टहरूमा पनि त्यस्तो राम्रो भएको थिएन, त्यही भएर पनि होला सायद टिममा नपरेको। अहिले पिएम कप अनि आठौँ राष्ट्रिय त्यस्तो त्यो टुर्नामेन्टहरूमा, डोमेस्टिक टुर्नामेन्टहरूमा राम्रो पर्फर्मेन्स नभएको कारणले।
नेसनल टिममा फेरि कमब्याक गर्ने के छ दिमागमा, के मेन्टालिटी लिएर?
अब छ, अब नेसनल टिम भनेको मेरो चाहिँ अब ड्रिम हो, सबैको ड्रिम हुन्छ। त्यसैको लागि अब अझै मिहिनेत गर्ने, अब के कुराहरूमा कमी भएको छ त्यो कुराहरूलाई अझै इम्प्रुभमेन्ट गर्ने, फिटनेसदेखि लिएर स्किलहरूमा। अब नेसनल टिमको लागि त अब सोचिरहेको छु पहिलेदेखि नै, अब त्यो परेर चान्स पाइनँ, त्यसमा पनि अब पाइनँ, त्यो गइसक्यो, पास्ट भइसक्यो। अब नेक्स्ट के गर्न सकिन्छ त्यसमा चाहिँ अब ध्यान दिइरहेको छु म।